पूर्वराजा ज्ञानेन्द्रकाे सन्देशले हौसिए राजावादीहरू। राजेन्द्र लिङ्गदेनले भने, पूर्व राजाको सन्देशले राजसंस्था पुनर्स्थापनामा गर्नुपर्ने हाम्रो एजेन्डालाई बल पुर्यायो। यस्तै पूर्व राजाको सन्देशपछि रविन्द्र मिश्रले अघि सारे 12 बुँदे व्याख्यात्मक टिप्पणी। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्वराजा ज्ञानेन्द्र शाहद्वारा सार्वजनिक भिडियो सन्देशले वर्तमान राजनीतिक व्यवस्थाले मुलुकलाई निकास दिन नसकेको कारण राजसंस्था पुनर्स्थापना गर्नुपर्ने आफूहरूको एजेन्डामा थप बल पुर्याएको बताएका छन्। बुधबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष नेपालले आफूहरू समयदेखि राजसंस्थाको पुनर्स्थापना र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मागसहित आन्दोलनमा रहेको उल्लेख गर्दै उक्त भिडियो सन्देशले थप उत्साहित भएको बताएका छन्। उनले राप्रपाले राजसंस्थाको पुनर्स्थापना, प्रदेश खारेजी, कार्यकारी प्रधानमन्त्री र हिन्दू राष्ट्रको एजेन्डासहित 7वटै प्रदेशमा सभाको आयोजना गर्ने समेत बताएका छन्। अध्यक्ष लिङ्गदेनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको राजसंस्था पुनर्स्थापनाको लागि साथ मार्फत सबै राजनीतिक दलहरूलाई आह्वान गर्ने समेत बताएका हुन्। उनले पूर्व राजा शाहद्वारा जारी भिडियो सन्देशले समान विचार भएका पार्टी र व्यक्तिहरूबीच सहकार्य र समन्वयनको बाटो खुल्ला भएको समेत दावी गरेका छन्। उनले भने, हामी लामो समयदेखि नै नेपालमा अभिभावकीय संस्थाको रूपमा राजसंस्थाको पुनर्स्थापना र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेजी, हिन्दू राष्ट्र, सुशासनको विषयमा अभियान र आन्दोलनमै छौँ। त्यो क्रममा हामी 7वटै प्रदेशमा भण्डाफोर सभाहरू गरिराखेका छौँ। अध्यक्ष लिङ्गदेनले पूर्व राजाको आह्वानलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि वार्ता र आन्दोलनको माध्यमबाट अघि बढ्ने समेत स्पष्ट पारेका हुन्। यस्तै पूर्वराजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा जारी गरेको सन्देश राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले शान्तिपूर्ण ढङ्गबाट नवीन समझदारी बाटोमा जाने रूपमा लिएका छन्। प्रजातन्त्र दिवसका अवसर पारेर पूर्वराजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देशपछि मिश्रले यस्तो धारणा व्यक्त गरेका हुन्। सन्देशबारे सामाजिक सञ्जालमा 12 बुँदे आफ्नो दृष्टिकोण राख्दै नेता मिश्रले ठूला दलका ठूला नेता राजाको प्रजातन्त्र दिवसको सम्बोधनप्रति सकारात्मक हुन नितान्त जरुरी रहेको जनाएका छन्। उनले भनेका छन्, राजाले त्यसै बोलेका छैनन्, सबै मिल्नुको विकल्प छैन। उनले लेखेका छन्, राजसंस्थाबाट गल्ती नै भएन भन्ने हुँदै होइन। राजसंस्थाबाट 10 गल्ती हुँदा राजनीतिक कर्मीबाट 1000 गल्ती भएका छन्, तर ती 1000 गल्ती यति गम्भीर भए कि तिनले देशमा नैतिक सङ्कट र ज्ञानको सङ्कट चरम अवस्थामा पुर्याएर देशलाई नै अस्तित्वको सङ्कट उन्मुख बनाइदिए। तसर्थ देश बचाउन र बनाउन विगतका सम्पूर्ण त्रुटिबाट शिक्षा लिँदै राजा र राजनीतिक दलहरू एक ठाउँमा आउन अत्यावश्यक छ। राजाको सन्देशमा सबैले सबैका कमजोरीलाई क्षमा गर्दै नवीन समझदारीमा जाने मनसाय भएको स्पष्ट भाव छ। राजाको आह्वानलाई ठूला दलले पहिला जस्तै अहमपूर्ण ढङ्गबाट लिने र राजालाई तथानाम गर्ने हो भने अबको नेपालको राजनीतिमा सिस्टेमेटिक ओभर ह्यान्डलिङ पद्धतिपूर्ण र शान्तिपूर्ण हुने छैन। त्यो कसैका लागि पनि हितकर हुँदैन। ठूला दलका ठूला नेता राजाको प्रजातन्त्र दिवसको सम्बोधनप्रति सकारात्मक हुन नितान्त जरुरी छ। राजाले त्यसै बोलेका छैनन्, सबै मिल्नुको विकल्प छैन। छिमेकी भारतले पनि नेपालबारे आफ्नो दृष्टिकोणलाई समीक्षा गरी पुनः दुई खम्बे नीति, संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्रमा फर्किन जरुरी छ। विश्वको सर्वशक्तिमान बन्ने दिशामा रहेको भारतका लागि साथ जोडिएको सदियौं छिमेकी कमजोर, अविश्वासिलो, अस्थिर र अन्तर्राष्ट्रिय भूराजनीतिको क्रीडास्थल हुनु राम्रो हुँदै होइन। जहाँसम्म देशभित्रका राजसंस्थावादीहरूको कुरा छ, सबै राजसंस्थावादी पार्टी र समूहहरूले तत्काल आआफ्नो बैठक बोलाएर अब राजाको आह्वानमा कसरी परिणाममुखी ढङ्गबाट साथ दिने भनेर गहन छलफल गर्न अत्यावश्यक छ। मैले पहिले पनि बोलेको र लेखेको हुँ, झन्डै 80 वर्ष पुग्न लागेका राजाले राजसंस्थाको गरिमालाई कायम राख्दै र देशभरि राजसंस्थाको पक्षमा माहौल बनाउँदै जाने र अपवादलाई छोडेर हामी झगडिया, स्वार्थी, पदलोलुप, घमण्डी अहमले पुनः राजसंस्थावादीहरूको चाहिँ त्यो माहौल बिग्रिँदै जाने काम निरन्तर रूपमा भएको छ। अब त्यो कार्य तत्काल रोकौँ, नत्र राजसंस्थावादीले अरू त कुरै छोडौँ, राजसंस्था पुनर्स्थापनाको श्रेय पनि पाउने छैनन्। ठूला दलहरूभित्र राजसंस्था फाल्नु गल्ती भयो भन्ने प्रशस्त साना ठूला नेताहरू छन्। अब ती नेताहरूले कुरा नचपाई बोल्नै पर्छ। त्यस्तै अनौपचारिक भेटघाट, चिया गफमा राजसंस्था अत्यावश्यक भइसक्यो भन्ने, तर पश्चगामीको ट्याग लाग्ला, विवादमा परिएला भनेर बाहिर चाहिँ शब्दहरू तौली तौली बोल्ने कैयौँ नागरिक समाजका अगुवाहरू अब मौन बस्न हुँदैन।
अनि राजालाई झापा गएर भेटेर राजसंस्था पुनर्स्थापना गर्ने पार्टी स्थापना गर्दा ठुलै रकम लाग्छ, त्यो प्राप्त हुन्छ कि हुँदैन भनेर राजासम्म घुमाउरो प्रस्ताव गर्ने र रकम नआउने देखेपछि देशै हल्लाउने गरेर घनघोर गणतन्त्रवादी भन्दै पार्टी खोल्नेहरूले अब के गर्ने हुन् कुन्नी, तिनको पनि बुद्धि फिरोस् भन्ने कामना गर्दछु। जसरी देशको भलाइका लागि अनगन्ती कमजोरीका अलावा लोकतन्त्र जोगाउनु जनताको दायित्व हो, त्यसैगरी आआफ्ना विचारभन्दा माथि उठेर कैयौँ कमजोरीका अलावा देशको भलाइकै लागि राजसंस्था जोगाउनु जनताकै दायित्व हो। छिट्टै शान्तपूर्ण ढङ्गबाट नवीन समझदारी र टाइम्स न्यू रोमनको बाटोमा देश गएको देख्न पाइयोस्। प्रजातन्त्र दिवसको हार्दिक शुभकामना। विचारभन्दा माथि देश, देशका लागि नरेश, नवीन समझदारी। पूर्व राजा शाहले राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्ने, देशको समृद्धि र उन्नतिका निम्ति आफूलाई साथ दिन देशवासीलाई आह्वान गरेका थिए। उनले नेपालको उन्नतिको लागि अरू के के त्याग गर्नुपर्ने हो तयार रहेको पनि जनाएका छन्। उनले लेखेका छन्, अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निम्ति हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्दछौँ, उनले भनेका छन्।